अहिले सरकारले ल्याउने तयारी गरिरहेको न्यूनतम साझा कार्यक्रम धेरैको चासो बनेको छ। सरकारमा विभिन्न विचार र सिद्धान्त दलहरू सहभागी भएको हुनाले राज्य सञ्चालनका लागि साझा सहमति कायम गर्न न्यूनतम साझा कार्यक्रमले सहयोग पुग्ने विश्वास गरिएको छ। आर्थिक संकट लगायत विद्यमान जनजीविकाका सवालमा केन्द्रित हुने भनिएको न्यूनतम साझा कार्यक्रमलाई हेरेर सरकारको समर्थन गर्ने वा नगर्ने भनेर केही दलहरू पर्ख र हेरको रणनीतिमा रहेको कारण पनि यसमा आम चासो रहेको छ। माओवादी केन्द्रका सचिव डिलाराम आचार्यले सरकारको नीति तथा कार्यक्रम आर्थिक समस्याहरूको सामना गर्ने योजना सहित अघि बढाइने बताउनुभयो। उहाँले सरकारलाई मितव्ययी बनाउनु पर्ने बताउनुभयो।
र विश्वव्यापी रूपमा एउटा के प्रक्षेपण हुँदैछ भन्दाखेरि 2023 को वर्ष के अरे यो 23 को जनवरी पछिको यो चाहिने इस्वी सम्वतको वर्ष विश्वव्यापी रूपमा आर्थिक मन्दीको वर्ष हुन्छ भन्ने कुरा चाहिँ विश्वव्यापी रूपमा अर्थशास्त्रीहरूले धेरै ठुलो बहस छलफल गरिरहेका छन् र त्यसबाट पनि हामी प्रभावित हुँदैछौँ नेपालीहरू। पहिले 4 झड्का हामीले 10 वर्षको बिचमा खाइसकेका छौँ, त्यसपछि फेरि यो पाँचौँ झड्का पनि हाम्रो काँधमा आउँदैछ। यसको सामना गर्ने गरी हामीले चाहिने योजना बनाएर नीति कार्यक्रम अगाडि बढाउनुपर्छ। सरकारलाई सके जति मितव्ययी बनाउनुपर्छ।
त्यस्तै सत्तारूढ दल नेकपा एमालेका सचिव योगेश भट्टराईले देशको अर्थतन्त्रलाई उकास्नु नै सरकारको मुख्य कार्यभार रहेको बताउनुभयो। गठबन्धनले अर्थतन्त्रलाई बलियो बनाउने गरी साझा नीति तथा कार्यक्रम बनाउने उहाँले बताउनुभयो। उत्पादन क्षमतालाई वृद्धि गर्ने, राजस्व संकलनलाई लक्ष्य अनुरूप बनाउने, विकास खर्च र पुँजीगत खर्च बढाएर अर्थतन्त्रलाई सकारात्मक दिशातर्फ अगाडि बढाउनु पर्ने उहाँको भनाइ छ।
नेपालको अर्थतन्त्र गम्भीर एउटा समस्यामा फसिरहेको छ र यो अर्थतन्त्रलाई उकास्ने, त्यसमा मुख्य चाहिँ हामीले हाम्रो उत्पादनलाई वृद्धि गर्ने, उत्पादन क्षमतालाई वृद्धि गर्ने, राजस्व सङ्कलन लक्ष्य अनुसार भइरहेको छैन, त्यसलाई द्रुत गतिमा बढाउने, विकास खर्च बढाउने, पुँजीगत खर्च बढाउने र अहिले बजारमा देखिएको आर्थिक सङ्कटलाई समाधान गर्ने र आर्थिक स्थितिलाई सकारात्मक दिशामा अगाडि बढाउने।
उहाँले गणतन्त्र आवश्यक छैन भन्ने र राजतन्त्र ल्याउँछु भन्ने विषय साझा कार्यक्रममा नआउने स्पष्ट पार्नुभयो। नेपालमा धार्मिक स्वतन्त्रता हुने विषय साझा कार्यक्रममा आउने बताउनुभयो। जनता समाजवादी पार्टी नेपालले सरकारलाई विश्वासको मत दिने भए पनि सरकारमा सामेल हुन भने शर्त तेर्स्याएको छ। जसपाले सरकारमा जानका लागि संवैधानिक पदहरूमा पनि भागबण्डा मागेको छ। उसले राष्ट्रपतिदेखि प्रदेश सभाको उपसभामुखसम्म दलहरूका बीचमा भागबण्डा हुन लागेको भन्दै आफूहरूको भागमा पनि संवैधानिक पद परेमा सरकारमा सहभागी हुने स्पष्ट पारेको छ।
सम्माननीय प्रधानमन्त्री प्रचण्डजीलाई समर्थन गरेर राष्ट्रपतिजी कहाँ सूचित गरेकै हो। यो अवस्थामा अब सो सरकारमा सामेलीको पनि बाटो खुल्ला छ, तर सरकारमा सामेली हुँदा त हामी हतार गर्दैनौँ नि। हो, सरकारमा सामेली हुँदा हामीले दुईटा शर्त अगाडि तेर्स्याएका छौँ। ती भनेका सरकारको नीति तथा कार्यक्रम जनता समाजवादी पार्टीले सामिप्यता देख्नु पर्यो, हाम्रा पार्टीका मूल सिद्धान्त उद्देश्यहरू त्यसमा देखिनु पर्यो। दोस्रो भनेको सत्ता समीकरण अथवा शक्ति सन्तुलन भनौँ, ती शक्ति सन्तुलनको बारेमा मैले निवेदन गरिसकेँ। राष्ट्रपतिदेखि प्रदेशसभाको उपसभामुखसम्म नै मन्त्री परिषदका सदस्य पनि भइहाले। यसरी शक्ति सन्तुलन यो दुईटा चिजमा चित्त बुझ्यो भने हामी सरकारमा सामेल हुने हो, अन्यथा जसपा सरकारमा सामेल हुन न त आतुर छ न त आवश्यकता छ।
जसपाले संवैधानिक पदहरूको भागबण्डाको अलावा सरकारको न्यूनतम साझा कार्यक्रमलाई पनि कुर्ने भएको छ। संघीय समावेशिता, अल्पसंख्यक समुदायको हित, नागरिकता समस्याको दीर्घकालीन समाधान, संविधान संशोधन, निर्वाचन प्रणालीमा व्यापक फेरबदल, शासकीय स्वरूप लगायतका विषय न्यूनतम साझा कार्यक्रममा समावेश हुनुपर्ने भनिरहेको छ।